यस कार्यक्रमका साथमा।
अब एउटै छानामुनि सम्पूर्ण खेलहरू। क्लब मध्यपुर प्राली, लोकन्थली, भक्तपुर। सर्वशान्ति बुद्ध विहार।
नमस्ते। क्लब मध्यपुरको टाइटल स्पोन्सर र सर्वशान्ति बुद्ध विहारको को स्पोन्सरमा सञ्चालित कार्यक्रम कुरा क्रिकेटका विथ धर्मा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो कार्यक्रम हरेक दिन साँझ 6:30 बजे टिभी टुडे HD यसको फेसबुक पेज र युट्युब मार्फत पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ। अब भने कुरा गरौँ विश्वकप क्रिकेट 2024 को सन्दर्भमा। विश्वकप क्रिकेट 2024 को सेमिफाइनलमा भारतले इंल्याण्डलाई 68 रनले पराजित गर्दै आफ्नो फाइनलको यात्रालाई सुरक्षित गरेको छ। भारतीय क्रिकेट टिम र भारतीय क्रिकेट टिमका फ्यानहरूलाई सन् 2022 को नोभेम्बर 10 तारिकमा अस्ट्रेलियाको एडिलेड ओभलमा भएको खेलमा पनि मोड्न चाहन्छु। विश्वकपकै सेमिफाइनलमा उक्त खेलमा भारत खेल्दै थियो इंल्याण्डका विरुद्धमा। धेरै भारतीय फ्यानहरूलाई लागिरहेको थियो कि कतै यो सेमिफाइनल पनि त्यही त हुने होइन भनेर। उक्त विश्वकपमा भारतले 170 रन बनाएको थियो भने 171 रनको लक्ष्य पछ्याएको इंल्याण्डले बिना कुनै क्षति 24 बल बाँकी रहँदै 10 विकेटको शानदार जितमा भारतलाई पराजित गरेको थियो। तर त्यसको 2 वर्षपछि भएको विश्वकपको यो संस्करणमा भारतले विश्वकपको फाइनलको यात्रा मात्रै तय गरेन, सेमी फाइनलमा 2022मा हारेको मिठो बदला पनि लिन सफल भयो। यो जितसँगै भारत 10 वर्षपछि विश्वकपको फाइनलमा पुगेको छ भने उसलाई 10 वर्षपछि विश्वकपको उपाधि जित्ने एउटा स्वर्णिम अवसर पनि हुनेछ। सन् 2007मा महेन्द्र सिंह धोनीको नेतृत्वको टिमले विश्वकप जिते पश्चात टी20मा भारतले अहिलेसम्म विश्वकप जित्न सकेको छैन। किङ्सटाउनमा नेपाली समयअनुसार भोलि साँझ 8:15 बजे हुने फाइनलमा भारतले दक्षिण अफ्रिकाको सामना गर्ने भएको छ। यदि भारतले दक्षिण अफ्रिकालाई हराएको खण्डमा आइसिसी विश्वकप 2024 को दोस्रो उपाधि घर लिएर फर्किनेछ। समूह चरण र सुपर एटका कुनै पनि खेलहरूमा पराजय नबिहोरेका यी दुवै राष्ट्र दक्षिण अफ्रिका र भारत फाइनलमा पुगेका हुन्। समूह चरणमा भारतले पाकिस्तान, अमेरिका जस्ता राष्ट्रहरूलाई हराउँदै सेमिफाइनल र फाइनलसम्मको यात्रा तय गरेको हो भने दक्षिण अफ्रिकाले समूह चरणमा नेपाल रहेकै समूहमा श्रीलङ्का, बङ्गलादेश, नेदरल्यान्ड्स र नेपाललाई पराजित गर्न सफल भएको थियो। यसैगरी भारतले आफ्नो समूहमा समूह चरणमा पाकिस्तान, अमेरिका, क्यानाडा र आयरल्यान्डलाई पराजित गर्दै समूहको शीर्ष स्थानमा रहँदै सुपर एटमा प्रवेश गरेको थियो। सुपर एटमा भारतले अस्ट्रेलिया, बङ्गलादेश र अफगानिस्तानलाई पराजित गर्दै 6 अङ्कका साथ शीर्ष स्थानमा रहेर सेमिफाइनलमा प्रवेश गरेको थियो। पहिलो कार्यक्रममा अब छोटो ब्रेक लिन चाहन्छौँ। ब्रेकपछि फेरि पुनः आउनेछु म तपाईँहरूसँग हिजो राति भएको खेलको जानकारी गराउन।
अब एउटै छानामुनि सम्पूर्ण खेलहरू फुटसल, क्रिकेट, ब्याडमिन्टन, भलिबल र बास्केटबल खेल्न मिल्ने सुविधा सम्पन्न कभर्ड हल, बच्चा र वयस्कलाई खेल्न मिल्ने गार्डन सहितको स्विमिङ पुल र स्वादिष्ट परिकार सहितको सुविधा सम्पन्न रेस्टुरेन्टमा सेवा लिनका लागि सम्झनुहोस् क्लब मध्यपुर प्राली, लोकन्थली, भक्तपुर।
कार्यक्रममा पुनः हार्दिक स्वागत गर्दै अब भने हामी कुरा गर्नेछौँ हिजो राति भएको विश्वकपको रोमाञ्चक सेमिफाइनल खेलका सन्दर्भबारे जानकारी गराउन। भारतले आइसिसी टी20 विश्वकप 2024 को दोस्रो सेमिफाइनल खेलमा साबिक विजेता इंल्याण्डलाई 68 रनले हराउँदै फाइनलमा स्थान आफ्नो सुरक्षित गरेको छ। 172 रनको लक्ष्य पछ्याएको इंल्याण्ड 16.4 ओभरमा 103 रनमा अल आउट हुन पुग्यो।
इंल्याण्डका ह्यारी ब्रुकले 19 बलमा 3 चौकासहित सर्वाधिक 25 रन बनाएका थिए। कप्तान जोस बटलरले 15 बलमा 4 चौकासहित 23 रन बनाए। जोफ्रा आर्चर 15 बलमा 1 चौका र 2 छक्कासहित 21 रन बनाए। भारतका स्पिनर अक्षर पटेलले 4 ओभरमा 23 रन खर्चेर 3 विकेट लिएका थिए। कुलदीप यादवले 4 ओभरमा 19 रन खर्चेर 3 विकेट लिए भने जसप्रीत बुमराहले 2.4 ओभरमा 12 रन खर्चेर 2 विकेट लिएका थिए। त्यसअघि गयानामा टस हारेर पहिला ब्याटिङको निम्तो पाएको भारतले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 171 रन बनाएको थियो। भारतको जितमा कप्तान रोहित शर्माले 39 बलमा 6 चौका र 2 छक्कासहित सर्वाधिक 57 रन बनाउन सफल भए। त्यस्तै सूर्यकुमार यादवले 36 बलमा 4 चौका र 2 छक्काको मद्दतले 47 रन बनाएका थिए। दोस्रो विकेटका लागि सूर्य र रोहितले 50 बलमा 73 रनको महत्त्वपूर्ण साझेदारी गरेका थिए। हार्दिक पाण्ड्या 13 बलमा 1 चौका र 2 छक्कासहित 23 रन, विराट कोहली 9, ऋषभ पन्त 4 र शिवम दुबे 0 रनमा आउट भएका थिए। तल्लो क्रममा रविन्द्र जडेजाले 17 र अक्षर पटेलले 10 रन बनाएका थिए। इंल्याण्डका क्रिस जोर्डनले 3 ओभरमा 37 रन खर्चेर 3 विकेट लिए भने Reece Topley, Jofra Archer, Sam Curran र आदिल रसिदले एक एक विकेट लिए। पहिलो सेमिफाइनल खेलमा दक्षिण अफ्रिकाले अफगानिस्तानलाई 9 विकेटले हराउँदै फाइनलमा स्थान बनाएको थियो। अब फाइनल खेल भोलि शनिबार राति नेपाली समयअनुसार साँझ 8:30 बजे हुने भएको छ। बिहिबार बिहान पहिलो सेमिफाइनल खेलमा अफगानिस्तानलाई 9 विकेटले पराजित गर्दै दक्षिण अफ्रिका पहिलो पटक फाइनलमा पुगेको हो। बिहिबार राति सम्पन्न दोस्रो सेमिफाइनल खेलमा भारतले साबिक विजेता इंल्याण्डलाई 68 रनले हराउँदै फाइनलमा तेस्रो पटक स्थान बनाएको हो। फाइनल खेल शनिबार राति 8:15 बजे बारबाडोसमा हुनेछ। भारत सन् 2007को च्याम्पियन र 2014को उपविजेता टोली हो। जारी विश्वकपमा दुवै टोली अपराजित रहँदै फाइनल पुगेका हुन्। दक्षिण अफ्रिका 8 र भारत 7 खेलमा अपराजित छन्। समूह एमा भारतले आयरल्यान्डलाई 8 विकेट, पाकिस्तानलाई 6 रन र अमेरिकालाई 7 विकेटले हराएको थियो भने क्यानाडासँग वर्षाका कारण अङ्क बाँड्न पुगेको थियो। सुपर एटमा भारतले अफगानिस्तानलाई 47 रन, बङ्गलादेशलाई 50 रन र अस्ट्रेलियालाई 24 रनले हराएको थियो। उता दक्षिण अफ्रिकाले समूह चरणमा श्रीलङ्कालाई 6 विकेट, नेदरल्यान्ड्सलाई 4 विकेट, नेपाललाई 1 रन र बङ्गलादेशलाई 4 रनले हराउँदै समूह विजेता बनेको थियो। सुपर सिक्समा इंल्याण्डलाई 7 रन, वेस्ट इन्डिजलाई 3 विकेट र अमेरिकालाई 18 रनले हराएको थियो। भारत र दक्षिण अफ्रिका दुवैलाई फाइनलमा पुर्याउन बलरको महत्त्वपूर्ण योगदान रहेको छ। दक्षिण अफ्रिकाका तीव्र गतिका बलर कागिसो रबाडा, एनरिक नोकिया र मार्को एन्सनले तीव्र गतिको बलिङ आक्रमण सम्हाल्दै आएका छन् भने स्पिनरमा केशव महाराज र तबरेज शम्सी छन्। यता भारतमा जसप्रीत बुमराह र अर्शदीप सिंहले तीव्र गतिको बलिङ आक्रमण सम्हालेका छन् भने स्पिनर कुलदीप यादव, अक्षर पटेल र रविन्द्र जडेजा पनि निरन्तर राम्रो प्रदर्शन गर्दै आएका छन्। आजलाई भने कार्यक्रमको निर्धारित समय सकिसकेको हुनाले तपाईँहरूको माझबाट बिदा माग्नु अघि भोलि पुनः यही समयमा आइसिसी T20 विश्वकप 2024को फाइनल खेलका सन्दर्भमा प्री म्याच एनालाइसिसका साथ हामी उपस्थित हुनेछौँ। हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते, जय नेपाल, जय नेपाली क्रिकेट।
अब एउटै छानामुनि सम्पूर्ण खेलहरू। क्लब मध्यपुर प्राली, लोकन्थली, भक्तपुर। सर्वशान्ति बुद्ध विहार।
यस कार्यक्रमका साथमा।